बच्चा या वयस्क लडियो, चोटपटक लाग्यो, तपाईँको चाहिँ अब यो जोर्नीको हड्डी भाँचियो, त्यो भाँचिएको हड्डीको उपचार समयमा पाइएन भने चाहिँ त्यो हड्डी अन्यत्र गएर जोडिन्छ, त्यसले गर्दा मुखै खुल्दैन। मुख नखोलेपछि हाम्रो धेरै बिरामी आउनुहुन्छ हामीसँग, 2 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो मुख नखोलेको भनेर आउनुहुन्छ। त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने त्यो जोडेको हड्डीलाई काटेर फालिदिन्छौँ र त्यो ठाउँमा चाहिँ बिरामीकै नापमा जुन जोर्नी तपाईँको त्यसलाई हामीले पेसेन्ट स्पेसिफिक जोइन्ट भन्छौँ, बिरामीको नापमा बनेको जोर्नी चाहिँ इन्डियाबाट त्यसलाई हामीले अलिक गर्ने गरेका छौँ, त्यो जोर्नी चाहिँ हामी प्रत्यारोपण गरिदिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ बिरामीको मुख पनि खुल्ने भयो र बिरामी आउनुभएको थियो, उहाँको चाहिँ मुख आँ गर्दाखेरि चाहिँ हड्डी फुस्कियो, त्यसलाई हामीले चाहिँ टिएमजे डिस्लोकेसन भन्छौँ। त्यो हड्डी फुस्केको समस्या लिएर उहाँ अस्ट्रेलियाबाट नेपाल आउनु भएको छ। तपाईँको त्यो भनेको त हाम्रो विषयको लागि त सामान्य अवस्था हो, उपचार पनि सामान्य हो। त त्यहाँ के भएछ भने उहाँले स्पेसलिस्ट पाउनलाई तपाईँ चाहिँ 3 महिना कुर्नुपर्ने भएछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
कस्तो अवस्थामा अनुहारको जोर्नी प्रत्यारोपण गर्नुपर्छ?
हजुर, यो हामीले चाहिँ अनुहारको जोर्नी भन्नाले जुन हाम्रो कानको अगाडिपट्टि जुन हाम्रो आँ गर्दा बोल्दा चल्ने जोर्नी हुन्छ, यसलाई हामीले बुझ्छौँ र यसलाई हामीले अङ्ग्रेजीमा टेम्पोरो म्यान्डिबुलर जोइन्ट भन्छौँ। र यो टेम्पोरो म्यान्डिबुलर जोइन्टको समस्याहरू खास धेरै हुन्छन्। समस्या जे भए पनि जोर्नीकै प्रत्यारोपण गर्नुपर्ने भनेको चाहिँ समस्याको अन्तिम अवस्थामा तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ सुरुवातीको अवस्थामा उपचार पाइएन भने समस्या बिग्रिँदै गयो भने चाहिँ तपाईँको जोर्नीको प्रत्यारोपण गर्नुपर्ने हुन्छ। उदाहरणको लागि कस्तो हुन्छ भने अब कुनै हाम्रो चाहिँ अब बच्चा या वयस्क लडियो, चोटपटक लाग्यो, तपाईँको चाहिँ अब यो जोर्नीको हड्डी भाँचियो, त्यो भाँचिएको हड्डीको उपचार समयमा पाइएन भने चाहिँ त्यो हड्डी अन्यत्र गएर जोडिन्छ, त्यसले गर्दा मुखै खुल्दैन। मुख नखोलेपछि हाम्रो धेरै बिरामी आउनुहुन्छ हामीसँग, 2 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो मुख नखोलेको भनेर आउनुहुन्छ। त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने त्यो जोडेको हड्डीलाई काटेर फालिदिन्छौँ र त्यो ठाउँमा चाहिँ बिरामीकै नापमा जुन जोर्नी तपाईँको त्यसलाई हामीले पेसेन्ट स्पेसिफिक जोइन्ट भन्छौँ, बिरामीको नापमा बनेको जोर्नी चाहिँ इन्डियाबाट त्यसलाई हामीले अलिक गर्ने गरेका छौँ, त्यो जोर्नी चाहिँ हामी प्रत्यारोपण गरिदिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ बिरामीको मुख पनि खुल्ने भयो, कतिपय अवस्थामा चाहिँ बाङ्गेको अनुहार पनि सिधा हुने भयो। त्यो चाहिँ एउटा एकदम कमन नेपालको लागि चाहिँ एकदम कमन एउटा चाहिँ समस्या भयो। अरू कस्तो हुन्छ भन्दाखेरि जुन हामीले चाहिँ घुँडाको बाथ भन्छौँ, त्यो बाथको रोग चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ यो अनुहारको जोर्नीमा पनि सरेको हुन्छ। त्यो रोग अथवा त्यसलाई जसलाई हामीले आर्थराइटिस भन्छौँ, त्यो आर्थराइटिस पनि बिग्रेर गयो भने हड्डी खिँदै जान्छ र त्यो हड्डी खिएपछि त्यसलाई हामीले काटेर फालेर नयाँ जोर्नी पनि प्रत्यारोपण गर्नुपर्ने हुन्छ। यस्तै तपाईँको चाहिँ अब कतिपय फेरि तपाईँको अवस्थामा चाहिँ जन्मजात नै त्यो जोर्नीको हड्डी नै बन्दैन, त्यो त हामी त्यसलाई चाहिँ हामीले अब कन्जेनाइटल अनोमलिज भन्छौँ। अब हाम्रो त्यो हड्डी नबनेपछि मुख त बाङ्गो हुने नै भयो र त्यो अवस्थालाई पनि हामीले नयाँ जोर्नी बनाएर त्यसलाई प्रत्यारोपण गरेर उपचार गर्ने गर्छौँ।
अनुहारको जोर्नीमा चाहिँ कस्तो कस्तो समस्या आउने हो खासमा?
हो, अब यो चाहिँ कस्तो भने एकदम हामीले के भन्छौँ भने हाम्रो तल्लो ढाडपछि सबभन्दा बढी दुख्ने जोर्नी चाहिँ हामीले त्यो यो अनुहारको जोर्नी भनेर भन्छौँ कि। त्यो कस्तो हुन्छ भने हामीले एकदम बढी प्रयोग हुन्छ नि त, खाँदा प्रयोग हुन्छ, बोल्दा प्रयोग हुन्छ। कतिपय कस्तो हुन्छ भने धेरै साह्रो कुरा खाने बानी हुन्छ। कतिपयको हजुरको छ नि अब यो छुर्पी सुपारीहरू भयो, यसले पनि तपाईँको चाहिँ धेरै नै यो जोर्नीलाई चाहिँ ओभर युज बढी प्रयोग गरेर चाहिँ जोर्नीको समस्या आउने गर्छन्। कतिपयको चाहिँ राति सुत्दाखेरि दाँत किट्ने बानी हुन्छ, त्यो किट्ने बानीले पनि जोर्नीको समस्या निकालिदिन्छन्। सबैभन्दा कमन भनेको चाहिँ हाम्रो बिरामीहरू जो आउनुहुन्छ उहाँ जोर्नी दुखेर आउने भनेकै यही आफ्नो बानीले गर्दाखेरि चाहिँ अब अलिकति केयर नपुऱ्याएर आउने समस्याहरू बढी हुन्छ। यसको अलावा चाहिँ अरू भनेको चाहिँ अब यस्तै अहिले मैले भनिहालेँ चोटपटक लाग्ने समस्या एउटा भइ नै हाल्यो। अर्को भनेको चाहिँ अब जुन आर्थराइटिस भयो त्यो एज बढ्दै गएपछि हुने कुरा भयो, त्यो पनि कमनै छ। यस्तै समस्याहरू पनि बढी देखिने गर्छ अनुहारको जोर्नीमा चाहिँ।
कतिको छ यसको समस्या, कमनै छ कि रेयर हो कि?
हो, यो टेम्पोरो म्यान्डिबुलर जोइन्टको समस्या चाहिँ एकदमै कमन छ। स्पेसली कस्तो हुन्छ भने यो फेरि हामीलाई चाहिँ अङ्ग्रेजीमा मल्टिफ्याक्टोरियल भन्छौँ, धेरै समस्याहरू तपाईँको जोडिएर आउँछ कि यसको चाहिँ। फर इक्जाम्पल है, मानौ अब एकदम तपाईँको यङ एजमा अब चाहिँ पढाइको तनाव छ, कामको तनाव छ, यो समस्या फेरि तनावसँग जोडिएको छ। तपाईँको चाहिँ अब कसैको खाने बानीसँग जोडिएको छ, कसैको कुनै तपाईँको चाहिँ चोटपटकसँग जोडिएको छ, तपाईँको चाहिँ कसैको यो आर्थराइटिसदेखि लिएर हर्मोनसँग जोडिएको छ। भनेपछि यो धेरै समस्याले गर्दाखेरि चाहिँ जोर्नीको समस्या आउने गर्छ। त्यसकारण चाहिँ सही डायग्नोसिस भन्छौँ हामी, तपाईँको चाहिँ सही निदान चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ कि। कसै कसैको तपाईँको चाहिँ अब कन्चटको मासु दुखेको हुन्छ, कसैको तपाईँको चाहिँ यो अनुहारको हड्डीको तलपट्टिको मासु दुखेको हुन्छ, कसैको चाहिँ ठ्याक्कै जोर्नीभित्रकै तपाईँको समस्याहरू भएको हुन्छ। भनेपछि समस्या के हो भनेर पत्ता लगाउने कुरा चाहिँ महत्त्वपूर्ण छ। तर समग्र भन्नुपर्दा चाहिँ यो एकदमै कमन कुरा छ नेपालीहरूमा अहिले।
अनि हाम्रोमा उपचारको अवस्था कस्तो छ त?
हो, अब यो चाहिँ कस्तो भने अहिले भने जस्तै यो हाम्रो ओरल एन्ड म्याक्सिलोफेसियल सर्जनको लागि अप्ठ्यारो मध्येको उपचार भनेको यो टिएम जोइन्टको तपाईँको चाहिँ समस्याको उपचार हो है। अब यो समस्यालाई हामीले चाहिँ समग्र रूपमा चाहिँ टेम्पोरो म्यान्डिबुलर जोइन्ट डिसअर्डर्स भन्छौँ। यसमा धेरै कुरा पर्छन्, ट्युमरदेखि लिएर तपाईँको चाहिँ अहिले मैले भनेको जस्तै जोर्नी फ्युज हुने, टिएमजे एङ्काइलोसिसदेखि लिएर सामान्य तपाईँको चाहिँ चबाउने प्रयोग हुने मसल्सको मासुको दुखाइदेखि लिएर धेरै पर्छन्। अब अहिले हामीसँग नेपालमा चाहिँ हामी केमा चाहिँ अलिकति गर्व गर्छौँ र लकी पनि छौँ भने अहिलेसम्म हाम्रो चाहिँ यो आधुनिक संसारमा तपाईँको चाहिँ यो विकसित देशहरूमा जे जे तपाईँको चाहिँ यसको उपचारहरूको विधिहरू छन् त्यो विधिहरू हामीसँग नेपालमा आइसकेका छन्। अब उदाहरणको लागि चाहिँ हामीले यसमा कस्तो हुन्छ भने सुरुवाती अवस्थामा हामी जहिले पनि नन सर्जिकल भन्छौँ कि कन्जर्भेटिभ म्यानेजमेन्ट गर्छौँ भनेको चाहिँ औषधि दिएर, साह्रो कुरा नखाऊ भनेर, त्यसपछि आएर चाहिँ फिजियोथेरापी गरेर हुन्छ कि त्यसपछि आएर तपाईँको चाहिँ मुखमा एउटा स्प्लिन थेरापी भन्छौँ हामीले, एउटा टोकाइ तपाईँको चाहिँ इजी बनाउनको लागि, जोर्नीलाई आराम दिनुको लागि चाहिँ हामीले एउटा केही कुराहरू पनि मुखको दाँतको नाप लिएर बनाउने गर्छौँ। त्यो गरेर हुन्छ कि हामी पहिला कोसिस गर्छौँ र त्यसले भन्यो भने चाहिँ हामी के हुन्छ भने सर्जिकल थेरापीमा जान्छौँ। त्यो भनेको अब कुनै न कुनै किसिमको अपरेसन, सामान्य तपाईँको जोर्नीमा इन्जेक्सन होला, तपाईँको जोर्नीलाई सफा गर्ने कुरा होला। र अहिलेको एउटा चाहिँ नेपालमा हामीले ल्याएको एउटा कुरा के छ भने हामीले टिएमजे आर्थ्रोस्कोपी भन्छौँ। त्यो भनेको चाहिँ अनुहारको जोर्नीमा हामीले चाहिँ एउटा क्यामेरा छिराउँछौँ। यो वृद्धि तपाईँको चाहिँ अब अरू अर्थोपेडिक तपाईँको चाहिँ फिल्डमा तपाईँको घुँडामा तपाईँको चाहिँ के अरे हिपहरूमा त एकदम कमन कुरा भयो, तर नेपालमा यो टेम्पोरो म्यान्डिबुलर जोइन्टको आर्थ्रोस्कोपी भनेको चाहिँ एकदम नयाँ कुरा हो। यसमा हामीले के गर्छौँ भने अब बिरामीलाई जोर्नीमा एउटा सानो क्यामेरा छिराएर त्यो क्यामेराको तपाईँको चाहिँ सहयोगले स्क्रिनमा उसको जोर्नी हेरेर हामीले उपचार गर्ने गर्छौँ। त्यो जोर्नीभित्र तपाईँको चाहिँ कतिपयलाई सफा गर्नुपर्ने होला, कतिपयलाई तपाईँको केही काटेर फाल्नुपर्ने होला, कतिपयको तपाईँको जोर्नीभित्रको तपाईँको तन्तुहरू बिग्रेको त्यसलाई मिलाउनु पर्ने होला। त्यो उपचार पनि अहिले हामीले सुरु गरिसकेका छौँ। र अन्तिममा गएर चाहिँ कसैले पनि काम गरेन भने अब चाहिँ हामीले सबै यो कन्जर्भेटिभ या नन सर्जिकल प्रयोग गऱ्यौँ र एकदम तपाईँको चाहिँ मिनिमली इन्भेजिभ भन्छौँ, थोरै खालको तपाईँको चाहिँ ट्रमा गर्ने अपरेसन पनि गरेर हेरौँ भन्यो भने चाहिँ अन्तिममा गएर जोर्नीलाई नै ओपन गरेर अपरेसन गर्छौँ। जोर्नी ओपन भनेको चाहिँ कस्तो भने तपाईँको एकदम आत्तिनु पर्ने अवस्था पनि छैन। फेरि हामीले आजकल एकदम मिनिमम इन्भेजिभ सानो चिरा लगाएर कानको पछाडिपट्टि तपाईँको नदेखिने खालको चाहिँ दाग नदेखिने खालको चाहिँ अपरेसन गरेर हामीले जुन समस्या छ, अब त्यो जोर्नीको मासु बिग्रेको छ कि हड्डी बिग्रेको छ कि जोर्नीको डिस्क बिग्रेको छ कि त्यसलाई उपचार गर्ने गर्छौँ। र त्यसपछि अगाडि बढ्दाखेरि चाहिँ हामीले जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ, जसमा हामीले चाहिँ त्यो पुरानो जोर्नीलाई काटेर फालेर नयाँ जोर्नी हाल्ने गर्छौँ।
नेपालमा यसको उपचार प्रविधि सहज तरिकाले नै हुन थालेको छ
यो चाहिँ यसो फेरि सहज भन्नाले सबै ठाउँमा त छैन। हामीले चाहिँ यो वीरमा चाहिँ हामीले भित्राएका छौँ टिएमजे आर्थ्रोस्कोपी भन्ने चाहिँ यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ नेपालमा धेरै ठाउँमा छैन। अब कहाँ कति भनेर मलाई भन्न गाह्रो होला, तर चाहिँ नेपालमा चाहिँ यो धेरै ठाउँमा छैन टिएमजे आर्थ्रोस्कोपी चाहिँ। तर चाहिँ जुन यो जोर्नी प्रत्यारोपण छ यो पनि नेपालमा सहजै हुने अपरेसन चाहिँ होइन, तर नेपालमा दुई तिनवटा सेन्टरमा चाहिँ हामीले सुनिरहेका देखेका छौँ, साथीभाइहरूले सिनियरहरूले गरिराख्नु भएको छ। तर चाहिँ यो पनि अहिलेको आधुनिक प्रविधि हो जुन तपाईँको नेपालमा आएको 3-4 वर्षभन्दा बढी भएको छैन।
भनेको ठुला ठुला हस्पिटलहरूमा चाहिँ छ।
हजुर, ठुला हस्पिटलहरूमा जहाँ ठुलो टिम छ, जहाँ तपाईँको ठुलो ब्याकअप छ, त्यहाँ चाहिँ हुने गर्छ।
अनि अब यो काम गर्नका लागि चाहिँ यसको सहजता कस्तो छ त?
अब यसो अब अलिकति यसमा के छ भने अब म चाहिँ अब वीर हस्पिटलमा काम गर्छु, नेपालको सबभन्दा ठुलो सरकारी अस्पताल भयो, त्यहाँ बिरामीको चाप त हुने नै भयो। हामीले चाहिँ के महसुस गर्छौँ भने अब यो अपरेसन गर्नको लागि तपाईँ चाहिँ यो लामो अपरेसन हुन्छ, तपाईँ चाहिँ अब अनि हामीसँग चाहिँ कस्तो भने अपरेसन गर्ने दिन हामीसँग सीमित हुन्छ, थिएटर सीमित हुन्छन्, बिरामीको तपाईँको चाहिँ कुर्नुपर्ने समस्या बढी हुन्छ, समय बढी हुन्छ। किनकि यही अपरेसन बाहिर गऱ्यो भने तपाईँको चाहिँ एकदम धेरै नै महँगो छ। फेरि जोर्नी किन्नेदेखि लिएर तपाईँको चाहिँ यसको सामान किन्नेदेखि लिएर धेरै महँगो पर्न आउँछ। त्यस कारण चाहिँ हामीले महसुस गर्ने कुरामा चाहिँ अलिकति बिरामीलाई चाहिँ सहज हुने तरिकाले चाहिँ अपरेसनको दिनहरू बढ्यो भने हामीले चाहिँ बढी काम गर्न पायो भने चाहिँ सहज हुने हो। अरू हिसाबले चाहिँ हामीले अब बिरामीहरूलाई चाहिँ मलाई लाग्छ राम्रो सेवा दिइरहेका छौँ।
अर्को कुरा अब यस्तो खालको चाहिँ जुन विभिन्न खालका आधुनिक प्रविधिहरू आए सँगसँगै होइन, अनि अब चिकित्सकहरूको लागि चाहिँ कस्तो छ त वातावरण?
हजुर हजुर हजुर। अब यो नि अब रमाइलो प्रश्न छ। अब कस्तो छ भने अब हाम्रो जेनेरेसन त म अलिकति बोल्न सक्छु, हाम्रो जेनेरेसनको अवस्था के छ भन्ने विषयमा चाहिँ के छ भने हाम्रो जब हामी चाहिँ अब अलिकति यङ एजमा डाक्टर बन्छौँ भनेर सोच्छौँ नि, त्यो बेला कस्तो हुन्छ भने हामीले चाहिँ धेरै कुरा सोचेका हुँदो रहेछौँ। डाक्टर भने जसले राम्रो पढ्छ, अब स्कुलमा जो फर्स्ट सेकेन्ड हुन्छ उसले त राम्रो विषय पढ्ने भने डाक्टर पढ्ने भनिन्छ, दुःख पनि गरिन्छ। तर अब अहिले आइपुग्दाखेरि चाहिँ यो समय कस्तो छ भने हामीले डाक्टर पढ्छु भनेको बेला र अहिलेको अवस्था फरक भइसकेको छ। डाक्टरको उत्पादन बढी छन् तपाईँ चाहिँ, अनि कस्तो भने अब त्यसमा कम्पिटिसन हाई छ, अनि कस्तो भने राज्यबाट या सरकारबाट पनि हामीले कस्तो धेरै नै मोटिभेसन पाएको अवस्था चाहिँ छैन फेरि। किनभने हाम्रो विषय जुन अपरेसन मैले नेपालमा गर्छु या मैले वीर अस्पतालमा गर्छु त्यो भनेको चाहिँ संसारमा एकदम तपाईँको चाहिँ कस्तो भने परिष्कृत मानिने शल्यक्रियाहरू हुन् र बाहिर तपाईँको चाहिँ अमेरिका, युरोप, अस्ट्रेलियामा त यसको तपाईँको चाहिँ डिमान्ड यति हाई छ कि हामीले भनेर वर्णन गर्न सक्दैनौँ। तर नेपालमा के छ भने हामीले ठिक छ, हाम्रो चाहिँ अब नेपालमै बसेर यहीँको बिरामीमा हामी उपचार गर्छौँ, यसको यहीँको फिल्डलाई हामी चाहिँ अगाडि बढाउँछौँ भनेर लागिरहेका छौँ। तर कहिले काहीँ के छ भने अलिकति मोटिभेसन है, ल स्याबास भन्ने पनि मान्छे नहुँदाखेरि चाहिँ अलिक डिमोटिभेसन चाहिँ हुन्छ, त्यो चाहिँ एउटा पक्ष भयो। अरू के छ भने अब हामीले अब अर्को आर्थिक पक्ष हेऱ्यो भने पनि नि यो चाहिँ नेपालमा चाहिँ डाक्टरले चाहिँ यो पैसा कमाउने त यो पेसा होइन नै। तर के छ भने हाम्रो जेनेरेसनले के बुझ्छ भने अलिकति यो तपाईँको छ नि ग्लोबलाइजेसनको समयमा हामीलाई थाहा छ नि त कुन देशमा के भइरहेको छ, कुन देशमा तपाईँको चाहिँ यसको स्कोप के छ भनेर बुझ्दाखेरि चाहिँ नेपालमा चाहिँ मलाई लाग्छ कि सबभन्दा लोएस्ट मध्येकै तपाईँको चाहिँ यो पे स्केल नेपालमा छ। त्यसै हाम्रो जेनेरेसन के भन्छ भने अब हामी चाहिँ नेपालमा बसेका छौँ, गल्ती गरे पो गऱ्यौँ कि बाहिर गएको भए चाहिँ बेटर हुन्थ्यो कि भन्ने चाहिँ यो डिस्कसन हामी हुने गर्छ। तर त्यति भन्दै गर्दा पनि के छ भने हामी केमा चाहिँ खुसी छौँ भने हामी नेपाल जस्तो गरिब देशमा बसेर तपाईँ पिछडिएको देशमा बसेर पनि तपाईँ संसारभरिकै तपाईँको सबभन्दा अत्याधुनिक प्रविधिलाई भित्राएर बिरामीलाई चाहिँ अब ल है हामीले तपाईँलाई चाहिँ अमेरिका युरोपभन्दा योभन्दा बढी केही पनि छैन है, तपाईँको त्यही तपाईँको चाहिँ डिग्रीको उपचार हामी दिइरहेको छौँ भन्न चाहिँ मजा आउँछ। आफ्नो संस्कृति धेरै छ, तर अर्को जुन तपाईँको सेवा सुविधाको विषयमा चाहिँ अलिकति तपाईँको चित्त बुझाउने बाटो चाहिँ हामीसँग छैन।
भनेको नेपालमा अब प्रविधि र जनशक्ति चाहिँ विकसित मुलुककै हाराहारीमा पुगिसक्यो होइन, तर अब सेवा सुविधा चाहिँ
हजुर हजुर, यो हो हाम्रो अब अरू विषयमा त मैले भन्न सक्दिनँ, तर हाम्रो के छ भने तपाईँको चाहिँ यो ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी, किनकि हामी अलिकति म अलिक विदेश पनि म जाने गर्छु, तपाईँको चाहिँ कहिले कामै गर्न, कहिले तपाईँको चाहिँ यो कन्फरेन्सहरूमा बोल्न जाने गर्छु, त्यहाँको मैले अवस्था पनि हेर्छु। हेर्दा कहिले के लाग्छ भने योभन्दा त हाम्रो देशकै राम्रो हो कि त, अथवा यो यति प्रविधि त भन्दा त बढी त हामीले नै गरिरहेको छौँ भनेर चाहिँ मलाई त्यो फिल चाहिँ हुन्छ। त्यस कारण चाहिँ त्यो अवस्थामा चाहिँ हामीले एकदम गर्व गर्न लायकै अवस्थामा छौँ हामी।
अनि विदेश गएकाहरू पनि त अलिक बढी डेन्टलको यो उपचारका लागि चाहिँ नेपाल आउँछन् भन्छन्, के हो?
हो, यो पनि अहिले त एकदम एकदम कमन भइसकेको छ। अब मेरो हजुरले चाहिँ मेरो ओपिडी या मेरो बाहिर प्राइभेट क्लिनिकै हेर्नुभयो भने चाहिँ मेरो अधिकांश बिरामी चाहिँ विदेशकै हुनुहुन्छ, नेपाली जो विदेशबाट आउनु भएको छ, विदेश जाँदै हुनुहुन्छ। त्यो किनभने विदेशमा त्यो अति नै महँगो हुन्छ, इन्सुरेन्सले, सामान्य इन्सुरेन्सले कभर गर्दैन। त्यसपछि अनि कस्तो छ भने अपोइन्टमेन्ट फेरि वेटिङ धेरै लामो हुन्छ। अब म एउटा उदाहरण दिन चाहन्छु, मतलब पछिल्लो 2 हप्ता अगाडि एउटा बिरामी आउनुभएको थियो, उहाँको चाहिँ मुख आँ गर्दाखेरि चाहिँ हड्डी फुस्क्यो, त्यसलाई हामीले चाहिँ टिएमजे डिस्लोकेसन भन्छौँ। त्यो हड्डी फुस्केको समस्या लिएर उहाँ अस्ट्रेलियाबाट नेपाल आउनु भएको छ। तपाईँको त्यो भनेको त हाम्रो विषयको लागि त सामान्य अवस्था हो, उपचार पनि सामान्य हो। तर त्यहाँ के भएछ भने उहाँले स्पेसलिस्ट पाउनलाई तपाईँ चाहिँ 3 महिना कुर्नुपर्ने भएछ, उहाँ चाहिँ आत्तिएर आइपुग्नु भयो। त्यो चाहिँ अब धेरै कारणले गर्दाखेरि चाहिँ आउनु भएको छ, तर प्रमुख कारण चाहिँ नेपालमा स्वास्थ्य सुलभ पनि छ, प्लस राम्रोसँग डाक्टरसँग बोल्न पाइन्छ, आफ्नै भाषामा बोल्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, अनि प्लस टेक्नोलोजी पनि खासै फरक छैन नि त। तपाईँ चाहिँ अब जुन पनि हामीले दाँतको उपचारको कुरा गऱ्यौँ भने अथवा अनुहारको अपरेसनको कुरा गऱ्यौँ भने के छ भने ल यो त अब अमेरिकामा भयो यस्तो हुन्थ्यो, नेपालमा यस्तो भएन भन्ने चाहिँ मलाई चाहिँ खासै जानकारी छैन। त्यस कारण चाहिँ त्यसले गर्दा पनि अहिले चाहिँ विदेशमा आउने बिरामीहरू चाहिँ अलिक बढिरहनु भएको छ।
जस्तो अनुहारको जोर्नी प्रत्यारोपणको यो विषयमा चाहिँ अब कस्तो छ त भोलिको दिनमा यसको स्कोप के छ?
हजुर, यसो छ। अब यो कस्तो भने यो भनेको एकदम अब अहिलेको मैले भनिहालेँ, यो एकदम अलिक चाहिँ एकदम मोडर्न टेक्नोलोजी हो, तपाईँको चाहिँ एकदम यो तपाईँको चाहिँ इमर्जिङ फिल्ड हो होइन। त्यस कारण चाहिँ मैले पनि मेरो अब के अरे भाइ बहिनीहरू जसले चाहिँ यो विषयमा पढ्न चाहनुहुन्छ उहाँलाई चाहिँ मैले भनिरहेको हुन्छ कि अब यदि तपाईँको चाहिँ अफकोर्स यो अपरेसन सामान्य होइन, अपरेसन तपाईँको सानो पनि होइन, यसलाई तपाईँको एउटा टिमवर्कमा काम गर्नुपर्ने हुन्छ। टिमवर्क मिलाउनु पनि सानो कुरा छैन, किनकि हामी चाहिँ यसमा त दाँतमा तार बाँध्नु विशेषज्ञको आवश्यकता पर्छ, यसमा चाहिँ 3D printing गर्नलाई तपाईँको चाहिँ टेक्निकल म्यान पावरको आवश्यकता पर्छ, भर्चुअल प्लानिङ भन्छौँ हामी, कम्प्युटरमा प्लानिङ गर्नको लागि चाहिँ सफ्टवेयरको तपाईँको ज्ञानको आवश्यकता पर्छ। सबै मिल्नलाई चाहिँ डेडिकेसन चाहिन्छ। म त्यही तैँले भन्ने गर्छु, हामीले 3 Ds भन्छु मैले तपाईँको चाहिँ आफ्नो यो करियर सक्सेसको लागि। सुरुमा ड्रिम या डिजायर भयो, डिटर्मिनेसन भयो, डेडिकेसन भयो। त्यस कारण यो फिल्ड चाहिँ कस्तो भने यदि यो डेडिकेटेड भएर लाग्ने हो भने चाहिँ मैले चाहिँ यसको फ्युचर चाहिँ मैले राम्रै देखेको छु।